Welcome to my new vlog. हजुरहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ म र मसँग मेरो छोरी दुईजना चाहिँ घुम्न जाँदैछु गाइज। त्यो पनि कहाँ हो? कमल पोखरी है। कमल पोखरी हामी दुईजना बाउ छोरी जाँदैछु घुम्नको लागि। अब एकदम इन्ट्रेस्टिङ हुनेवाला छ यो भिडियो, एकदम मजा आउनेवाला ठाउँ छ है। अहिले नयाँ पार्क बनाएको छ, एकदम बवाल छ त्यो पार्क। अनि एउटा पोखरी पनि छ, एकदम मजाको छ है। म तपाईँहरूलाई त्यहाँ गएर तपाईँहरूको त्यहाँको दृश्य देखाउने छु, हजुरहरू मजाले हेर्दै गर्नुहोला। त गाइज अब अहिले म जाँदैछु र मेरो छोरी दुईजना जाँदैछु। अब छोरीले अब के के गरिरहेछ भित्र, आज अरू दिनभन्दा आज छिटो उठ्नु भएको रहेछ, किनभने आज उसलाई घुम्न भनेपछि हुरुक्कै हुन्छ। त्यही भएर त अब छोरीलाई म देखाउन जाँदैछु, छोरी कुन लुगा लाउँदैछ, के गर्दैछ, अनि हामी सँगै घुम्न जाँदैछु है। त गाइज जाँदैछु हेर्नलाई छोरीलाई। ल हेर्नुहोस् यहाँ एलु चाहिँ अब लुगा लाउँदैछ। कुन लुगा लाउने?
यो।
ल छिट्टो लगाइहाल त।
अनि यो।
ल यो अब दुईटा लुगा लाएर अब जाने विचार भइसकेको छ। यहाँ छोरो चाहिँ मस्त निन्द्रामा छ, अहिले सुतिरहेको छ। त गाइज अब मेरो छोरीले एलुले लुगा चेन्ज गर्दैछ। त अब हामी निस्किनेछौँ त्यसपछि। अनि के तिमीलाई आज घुम्न मजा आउँछ नि?
आउँछ।
अनि हामी
म त आज धेरै नै खुसी छु।
आज धेरै नै खुसी छ है?
अँ।
घुम्न जाँदाखेरि त एकदम रमाइलो हुन्छ होला है त्यहाँ।
अँ।
ल छिटो रेडी भइहाल त तिमी। त गाइज एलुले ड्रेस लगाइसकेको रहेछ, अब कपाल कोर्दैछ। अब त्यहाँ घुम्नको जानको लागि एकदम आज एक्साइटेड छ कि आज हामी घुम्न जानेछौँ भनेर। यो बिहानको ठ्याक्कै 6:30 बजे उठेर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ 7:30 भइसक्यो है। किनभने उठेर मुखसुख धोएर यताउति भएर रेडी भइसकेको रहेछ। अब हामी निस्किँदैछौँ घुम्नको लागि कमल पोखरीतिर। गाइज भिडियो स्किप नगरिकन मजाले हेर्दै गर्नु होला। त गाइज हामी निस्किँदैछौँ यहाँबाट। त छोरी अनि तिमीले रेडी भइसक्यौ?
भइसक्यो।
ल त गाइज म पनि रेडी भइसकेँ, हेर्न सक्नुहुन्छ। हल्का चिसो हुन्छ भनेर हामीले विन्डचिटर पनि लगाइसकेका छौँ। त गाइज अब हामी निस्किँदैछौँ यहाँबाट है कमल पोखरीतिर। ल जाउँ। त गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ अब निस्किँदैछौँ। बाहिर एकदम मस्त भइसकेको रहेछ। त गाइज हामी यहाँबाट निस्किँदैछौँ बाउ छोरी है। त गाइज एकदमै छोरी चाहिँ एक्साइटेड छ घुम्नको जानको लागि। त हामी निस्किँदैछौँ यहाँ घुम्नको लागि। सबभन्दा पहिले हाम्रो यहाँ दोकानको तल चाहिँ बाइक रहेछ, अनि त्यो बाइकमा जाने हो। त गाइज हामी अब बाइक लिनको लागि यहाँ भित्र जाँदैछौँ। यहाँ त गेट लक छ, अब हेर्छु तालचा लागेको छ कि छैन त्यो पनि हेर्दैछु है। त गाइज तालचा लागेको रहेनछ। त गाइज हामी अब यहाँबाट बाइक निकाल्ने हो, अनि बाइकमा हामी जानेछौँ। त गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो बाइक हो, यो बाइकमा जानुपर्ने छ। यहाँ चाहिँ हेलमेट राखिरहेको छ, अनि यो बाइकमा अब स्टार्ट गर्ने, त्यसपछि हामी जानेछौँ गाइज। एकदम रमाइलो गर्नेछ है गाइज, हजुरहरूले हेर्दै गर्नुहोला। र गाइज हेर्न सक्नुहुन्छ म र एलु दुईजना बसिसकेका छौँ। र गाइज अब हामी निस्किँदैछौँ है यहाँबाट। बाटो यही हो, अब यहीँबाटै निस्किने हो। चाबेलबाट हामी कमल पोखरी निस्किँदैछौँ है, कमल पोखरीको लागि। र गाइज हामी अहिले पिपल बोटबाट भित्रबाट निस्किँदैछौँ है। र गाइज हामी अहिले सिफलबाट निस्किरहेका छौँ। अब सिफलबाट कालो पुल जाने हो, कालो पुलबाट रातो पुल निस्किने, त्यसपछि हामी निस्किनेछौँ कमल पोखरीतिर है। यहाँबाट केही 10 मिनट लाग्छ है बाइकमा। र गाइज हामी निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो अब सिधै यहाँबाट कालो पुल निस्किन्छ है। र गाइज हामी कालो पुलतिर निस्किँदैछौँ। गाइज हेर्न सक्नुहुन्छ हामी रेड लाइटमा परिसकेका छौँ। अब 30 सेकेन्ड बाँकी छ निस्किनको लागि यहाँबाट, त्यसपछि हामी जानेछौँ बाउछोरी दुईजना है। त फाइनली गाइज हामी आइसकेका छौँ कमल पोखरीतिर है। कमल पोखरीको गेटमा छौँ, हेर्न सक्नुहुन्छ यो कमल पोखरी हो। अब भित्र अब पार्कभित्र के के रहेछ हजुरहरूलाई म देखाउनेछु गाइज। र हामी दुईजना बाउछोरी लाग्दैछौँ भित्र पार्कतिर है। हेर्न सक्नुहुन्छ यो पार्क हो, यो पार्कभित्र आइसकेका छौँ। हेरौँ जाउँ छोरी, यतातिर घुम। वाउ, सो ब्युटिफुल पार्क रहेछ यार गाइज, रमाइलो छ। हेर्नुहोस्, बिहानको टाइम भएर सबैजनाले एक्सर्साइज गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। म पार्क देखाउँदैछु, बिचमा पोखरी। त गाइज हामी यहाँ फाइनली आइसकेका छौँ यो पार्कभित्र। हेर्न सक्नुहुन्छ अहिले चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू पनि छ। हेर्नुहोस् पोखरीभित्र पनि मजाको घर रहेछ, यहाँ हेर्न सक्नुहुन्छ है। मान्छेहरूले एक्सर्साइज पनि गरिरहेछ, यो गेट भइसक्यो। गाइज अब हामी पार्कको वरिपरि घुमघाम गर्दैछौँ है। अनि एलु कस्तो भइरहेछ तिमीलाई, रमाइलो भइरहेछ?
रमाइलो।
एकदम कुकुरले लखेट्यो है झन्डै। ल जाउँ अब यसो हेर्नुहोस् त कस्तो मजाले पोखरी साइडमा बनाउनु रहेछ, एकदम मजाको पोखरीमा। हेर्नुहोस् फुलहरू कस्तो मजाले सजाएको रहेछ यो ठाउँमा, हेर्न सक्नुहुन्छ। एक्सर्साइज गर्ने मान्छेहरू पनि आउनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ बिहान बिहान।
पापा मन चिडिया।
हेर्नुहोस् त यहाँ कस्तो मजाले पोखरीभित्र पनि यस्तो रमाइलो तरिकाले बनाएको रहेछ एउटा सानो घर। त्यो घरभित्र एक्सर्साइज गर्ने मान्छेहरू एक्सर्साइज गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ भित्र। ल हेर्नुहोस् यस्तो एक्सर्साइज गर्दै हुनुहुन्छ। यहाँ हरेक ठाउँमा पोखरी पनि एकदम रमाइलो छ है यो ठाउँमा। अहिले छोरीलाई झन्डै कुकुरले टोके जस्तो गरेको थियो, बच्यो झन्डै झन्डैले। गाइस हामी यहाँ पोखरीको वरिपरि चाहिँ हामी घुम्दैछौँ र यहाँको दृश्यहरू देखाउनेछौँ। हेर्नुहोस् यहाँभित्र एउटा मन्दिर पनि रहेछ है, यहाँभित्र मन्दिर पनि छ, यस्तो छ। हेर्नुहोस् बस्ने ठाउँहरू पनि कस्तो मजाले बनाएको रहेछ। यहाँ बसेर रमाइलो पनि गर्न मिल्ने, एक्सर्साइज गर्न पनि मिल्ने, कस्तो दामी तरिकाले बनाएको रहेछ है। अनि कस्तो रमाइलो भइरहेछ नि तिमीलाई?
भइरहेछ।
यहाँ त घुम्न घुमेर देखाइदियो नि त यसो माथि गएर। कहाँ कहाँ हामी आइसकेका छौँ कमल पोखरीमा घुमघाम गर्दैछौँ, रमाइलो भइरहेछ। हेर्नुहोस् है कस्तो मजाको यहाँ पार्क बनाएको रहेछ है।
यहाँ हेर्नु।
यहाँ घुम्नको लागि एकदम रमाइलो छ है। मान्छेहरू यहाँ अब बिहान बिहान एक्सर्साइज गर्न आउँछ र दिउँसोतिर यसो मान्छेहरू घुमघाम गर्नको लागि यो पोखरीतिर आउँछ। अनि यो पोखरी के रहेछ भने तपाईँको जमानादेखि यस्तो थियो क्या पोखरी, तर यहाँ चाहिँ राम्रोसँग त्यो विकास भएको थिएन क्या। भित्र चाहिँ एकदम सजावट जस्तो बनाएको थिएन कि। यो बालेन सरकार आएदेखि यस्तो भएको रहेछ है पोखरीको। हेर्दा नै मान्छेलाई अलि राम्रो लाग्ने, चिटिक्क लाग्ने, यहाँ बस्न रमाइलो गर्ने मजाले यस्तो भइरहेछ क्या। बालेन सरकार आएर जे भयो नि हाम्रो यति यो पोखरीको पनि विकास गरिदिएछ, मान्छेहरूले घुम्ने ठाउँ बनाइदिएछ। नभए पहिला मान्छेहरू पनि यो ठाउँमा घुमघाम गर्नको लागि पनि आउँदैन थियो क्या। हेर्नुहोस् त कस्तो रमाइलो भएको छ। ल अनि जाउँ न त घुमाएर हेर्न त जाउँ न। गाइस हामी दुईजना बाउ छोरी चाहिँ घुमघाम गर्दैछ है। कस्तो मजाले मान्छेहरू एक्सर्साइज गर्छ यार, यस्तो दामी भएको छ भने। फर्स्ट टाइम आएको छौँ यो भित्र पोखरी, तर जाने आउने बाटो नै यही थियो, तर कहिले यहाँ भित्र पसेको थिएन। तर आज हेर्दाखेरि एकदम रमाइलो भइरहेछ। जे भयो नि बाटोमा यस्तो मजाको फुलहरू यहाँ हेर्नुहोस् त, पोखरी साइडतिर मजाले फुलहरू लगाइदिएछ, यस्तो डेकोरेसन गरेर मजाले बनाइदिएको छ मान्छेहरूले एक्सर्साइज गर्नको लागि, बस्नको लागि रमाइलो भइरहेछ दाइ गाइज एकदमै। हामी घुमघाम गर्दैछौँ पोखरीतिर है, एकदम रमाइलो भइरहेछ। हेर्न सक्नुहुन्छ छोरी पनि एकदमै खुसी भएर घुम्दैछ, आफै एक्लै घुमिरहेछ, एकदम रमाइलो भइरहेछ उसलाई पनि। हेर्नुहोस् है चारै कुनामा यस्तो यस्तो मजाले बनाइदिएको छ सानो सानो घरहरू भित्र रमाइलो गर्नको लागि। गाइस पोखरीभित्र